रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट रविसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा हामीले एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। एकल र सामूहिक बहसहरू हुने गर्छन्। नेपालको शिक्षा क्षेत्र, यसको समुन्नति सँगसँगै पछिल्ला चरणका शिक्षा क्षेत्रमा भएका गतिविधि सहित हामीले संवार्ता गर्ने गर्छौँ एजुकेसन टकमा। हामीले केही दिनदेखि नेपालको इन्जिनियरिङ शिक्षाका बारेमा कुराकानी गरिरहेका छौँ। आज मसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ, इलेक्ट्रिकल इन्जिनियर, लामो समयदेखि इन्जिनियरिङ क्षेत्रमा प्राध्यापनरत पनि हुनुहुन्छ। पुल्चोकमा 8 वर्षदेखि पुल्चोक इन्जिनियरिङ कलेजमा प्राध्यापनरत यी व्यक्तित्व आइओईमा 20 वर्षदेखि लगातार रूपमा प्राध्यापनरत हुनुहुन्छ। अहिले पोर्चुगलबाट युनिभर्सिटी अफ पोर्तोबाट इलेक्ट्रिकल इन्जिनियरिङमा पिएचडी गरिरहनु भएको छ। पूर्व deputy chief of examination control division ECD पनि हुनुहुन्छ इन्जिनियरिङ कलेजको। सँगसँगै धरानमा पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरानमा लामो समयसम्म उहाँले प्राध्यापन गर्नुभयो र पुल्चोक इन्जिनियरिङ कलेजमा अहिले निरन्तर रूपमा हुनुहुन्छ। बाहुनडाँगी झापामा 2029 सालमा जन्मिनुभएका युवा इलेक्ट्रिकल इन्जिनियर भरत छेत्री आज मसँग हुनुहुन्छ र उहाँसँगको यो कुराकानीलाई मैले अघि बढाउँछु। भरतजी, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार भूपेन्द्र सर। रेडियो कान्तिपुरलाई म धन्यवाद दिन चाहन्छु, मलाई आज बोलाइदिनु भयो।
हस्, यहाँलाई धेरै धेरै स्वागत छ। म सुरुमा इन्जिनियरिङ विषय के हो, यसको अध्ययन के हो, धेरैलाई आजको मितिसम्म आइपुग्दा पनि इन्जिनियरिङ अध्ययनको विषयका बारेमा भनौँ न त्यति गहिरो ज्ञान छैन।
हजुर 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 हजुर
रेडियो सुन्ने आम श्रोता वा इन्जिनियरिङ अध्ययन गर्न चाहने विद्यार्थी तिनका निम्ति फलदायी हुन सक्छ।
हजुर हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो।
इन्जिनियरिङ शिक्षा के हो?
प्राय इन्जिनियरिङ एजुकेसन र साइन्समा मान्छेहरू दुवैलाई एउटै सोच्छन्, तर साइन्स र इन्जिनियरिङ फरक केमा हुन्छ भने हो, साइन्सले नयाँ नयाँ आइडियोलोजी, नयाँ नयाँ फर्मुलाहरू पत्ता लगाउने गर्छन्। इन्जिनियरिङले चाहिँ त्यसलाई समाजको कल्याणको लागि कसरी युज गर्न सकिन्छ र त्यसमा फाइनेन्सियल कुरा पनि हेरिन्छ। भनेपछि साइन्सले दिएको जुन मेथोडोलोजीहरू छन् तिनीहरूलाई हामीले इकोनोमिक तरिकाले चाहिँ सोसियल बेनिफिटको लागि युज गर्न सक्छौँ, त्यो एजुकेसन चाहिँ इन्जिनियरिङ एजुकेसन भनिन्छ। भन्नाले इन्जिनियरिङ एजुकेसन भनेको चाहिँ साइन्सलाई ह्युमन डेभलपमेन्टको लागि, सोसाइटीको लागि चाहिँ इकोनोमिकली युटिलाइज गर्ने एजुकेसन सिस्टम हो।
त्यसरी बुझ्नु भएको छ।
हजुर
तपाईँले लगभग 20-25 वर्ष अघि, अझ त्योभन्दा पनि अघि भनौँ, इन्जिनियरिङ अध्ययन गर्ने बेलामा इन्जिनियरिङ विषयलाई कसरी बुझ्नु भएको थियो?
हजुर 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 हजुर
आज एसएलसी अथवा सो सरहको एजुकेसन पास गर्दाखेरि ती विद्यार्थीले बुझ्न सक्दैनन् अथवा तिनका अभिभावकले पनि इन्जिनियरिङ विषय यो हो, यो पढ्यो भने यो यो क्षेत्रमा यसरी कार्य गर्न सकिन्छ भन्ने चेतना अझै पनि आइसकेको छैन नेपालीहरूमा।
हजुर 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 ए
त्यति बेलाको तपाईँको पृष्ठभूमिलाई सम्झेर आज कनेक्ट गराउनुहोस् न।
हजुर हजुर हजुर, यसमा एकदम ठिक कुरा गर्नुभयो। इन्जिनियर भन्नाले पहिले म पढ्नुभन्दा पहिले मैले सोच्ने पनि र अहिले पनि हाम्रो गाउँघरमा सोच्दाखेरि इन्जिनियर भनेको चाहिँ पुल बनाउने, घर बनाउनेहरूलाई मात्रै इन्जिनियर भन्छन्, तर त्यो होइन। इन्जिनियरिङ भनेको चाहिँ हजुरको हरेक कुरामा इन्जिनियरिङ हुन्छ। अचेल अझ हेर्नुहोस्, एग्रिकल्चर इन्जिनियरिङ हामी धरानमै पढाउँछौँ, त्यसपछि हजुरको communication engineering, electrical engineering, food engineering, biochemical engineering, chemical engineering, यी सबै इन्जिनियरिङ हुन्। कुनै पनि फिल्डमा हामीले चाहिँ साइन्सले दिएको मेथोडोलोजीहरूलाई हामी इकोनोमिक तरिकाले मान्छेको सोसियल बेनिफिटको लागि युज गर्छौँ भने त्यसैलाई इन्जिनियरिङ एजुकेसन भनिन्छ। हजुरले यो कुरा गर्दाखेरि मैले एउटा कुरा सम्झेँ। म ससुराली जाँदाखेरि ज्वाइँ के इन्जिनियर हुनुहुन्छ भन्दाखेरि इलेक्ट्रिकल पनि इन्जिनियर हुन्छन् र भन्नेसम्म कुरा छरछिमेकीले त्यहाँ गर्थे। भनेपछि इन्जिनियरिङ भनेको सिभिल मात्रै होइन, धेरै विधाहरू छन् इन्जिनियरिङ, हरेक फिल्डमा इन्जिनियरिङ लागू हुनसक्छ। भनेपछि इन्जिनियरिङ भनेको सिभिल मात्रै होइन, अरू सबैमा इन्जिनियरिङहरू हुन्छन्।
मैले जोड्न खोजेको थिएँ नि तपाईँको इन्जिनियरिङ विषय अध्ययन छनौटको, कसरी इन्जिनियरिङ पढ्छु भनेर आउनुभएको थियो तपाईँ?
हजुर हजुर। ए हजुर हजुर। यस्तो हजुर, म साइन्स पढ्ने एकदम इन्ट्रेस्ट, साइन्सको जुन थ्योरीहरू छ त्यो कुराहरूले पहिले सानैदेखि मलाई एट्र्याक्ट गर्ने, साइन्सको बारेमा मलाई इन्ट्रेस्ट लाग्ने। अब साइन्स पढिसकेपछि हाम्रो के हुन्थ्यो भने दुईवटा विषय, कि त बायोलोजीतिर जानुपर्छ कि हाम्रो फिजिक्स केमिस्ट्रीतिर जानुपर्छ, म्याथमेटिक्सतिर। मलाई चाहिँ फिजिक्स म्याथमेटिक्समा अलिक इन्ट्रेस्ट भएकोले मैले बायोलोजी छोडेर चाहिँ इन्जिनियरिङ पढ्छु। साइन्समा चाहिँ कि बिएससी गर्नु पऱ्यो कि इन्जिनियरिङ कि एमबिबिएसहरू गर्छन्। अनि मलाई चाहिँ बायोलोजिकल कुराहरूभन्दा चाहिँ यो फिजिकल कुराहरूले चाहिँ, म्याथमेटिकल कुराहरूले चाहिँ बढी एट्र्याक्ट गर्ने र यो फिजिक्सलाई म्याथमेटिकली युज गर्ने नै इन्जिनियरिङ हो। त्यसैले म इन्जिनियरिङतिर एट्र्याक्ट भएर यतातिर आएँ। हजुर।
पढ्न निकै टफ भन्छन् नि इन्जिनियरिङ शिक्षा।
हजुर भन्छन्, टफ भन्छन्, किनभने कम्पिटिसन बढी हुन्छ सिट पाउन नै। अहिले पनि अहिले हालमै इन्जिनियरिङ एजुकेसनमा हामीले इन्ट्रान्स एक्जाम चलिरहेछ, त्यसमा दसौँ हजारले इन्ट्रान्स एक्जाम दिन्छन्। 10,000मा हामीले अहिले पढाउन सक्ने चाहिँ 3500 4,000 हो, त्यतिले मात्रै पढ्न पाउँछन्। अनि त्यसैले यसलाई टफ भनिन्छ। कम्पिटिसन गरेर सिटहरू लिमिटेड हुन्छ। अहिले त अब प्राइभेट कलेजहरू पनि धेरै भयो, धेरैले पढ्न पाउँछन्। पहिले अझ कम हुन्थ्यो हाम्रो बेलामा। सरी, त्यसैले यसलाई चाहिँ अब टफमा गनिन्छ, तर पढ्दै जाँदाखेरि बुझेर पढ्यो भने यो त्यतिकै इन्ट्रेस्टिङ पनि छ।
श्रोता, मसँग आज इलेक्ट्रिकल इन्जिनियर भरत छेत्री हुनुहुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङ के हो, यसको स्कोप के छ लगायत कुलमान घिसिङले यो देशलाई अँध्यारोबाट उज्यालोमा कसरी ल्याउनु भएको थियो, इलेक्ट्रिक इन्जिनियरको भूमिका र त्यसमा इलेक्ट्रिक इन्जिनियर सँगसँगै म्यानेजरको भूमिका के हुन्छ लगायतका विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। Education talk radio Kantipur radio राष्ट्रकोमा तपाईँ सुनिरहनु भएको छ। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा मैले स्ट्याटस पोस्ट गर्दैछु, त्यसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। अहिले जाउँ पहिलो प्रचार सामग्रीको क्रमपट्टि। Hillside college of engineering Koteshwar Balkumari काठमाडौँको प्रायोजन एजुकेसन टकमा हुनुहुन्छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशभित्र अनि संसारभरिबाट भूपेन्द्र सु रविसँगै र एजुकेसन टकमा मैले आज कुराकानी गरिरहेको छु। विशेष रूपमा इलेक्ट्रिकल इन्जिनियरिङ, इन्जिनियरिङ क्षेत्रको अध्ययनका बारेमा लामो समयदेखि इन्जिनियरिङ पेसामा प्राध्यापनरत अध्यापनरत इलेक्ट्रिकल इन्जिनियर भरत छेत्रीसँग, जो अहिले पुल्चोक इन्जिनियरिङ कलेजमा 8 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ। उहाँ इन्जिनियरिङ क्षेत्रका विभिन्न तह तब्कामा रहेर कार्य समेत गर्नुभएका एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। मैले फेरि पनि यहाँलाई स्वागत गरेँ भरतजी। अघि हामीले इन्जिनियरिङ अध्ययनभित्रको क्षेत्रभित्रको इलेक्ट्रिकल इन्जिनियरिङ के हो भन्ने बारेमा कुराकानी गर्छौँ भनेर भनेका थियौँ। तपाईँले पहिला पहिला ससुराली जाँदाखेरि इलेक्ट्रिकल पनि इन्जिनियरिङ हुन्छ र भन्ने प्रसङ्ग पनि उठाउनु भएको थियो।
हजुर हजुर हजुर
इलेक्ट्रिकल इन्जिनियरिङ हुन्छ भने यसको उपस्थिति कहाँ, कुन रूपमा, कसरी हुन्छ, यसलाई प्रस्ताइदिनुहोस् न।
हजुर हजुर। अब इलेक्ट्रिकल इन्जिनियरिङ हुँदैन थियो भने आज हामी यसरी बत्ती बालेर बस्न सक्दैनथ्यौँ। अब इलेक्ट्रिकल इन्जिनियरिङमा अलिकति पनि हामीले ध्यान पुऱ्याएनौँ भने के हुँदो रहेछ भन्ने कुरा त विगतका 16 घन्टा 18 घन्टासम्मको लोड सेडिङले हामीलाई जनाइसकेको छ। हामी बिना इलेक्ट्रिसिटीको त बस्नै नसक्ने भइसकेको रहेछौँ भन्ने कुरा पनि हामीले थाहा पायौँ त्यहाँबाट। भनेपछि यो सबै इलेक्ट्रिकल इन्जिनियरिङले को टेक्नोलोजीले नै गर्दा नै हो कि आज हाम्रो घर घरसम्म बिजुली आइरहेको र बिना इलेक्ट्रिसिटीको कुनै क्षेत्र पनि कुनै क्षेत्रमा हामी काम गर्न सक्दैनौँ, यहाँ सबैलाई थाहा भएकै कुरो हो। त्यसैले यो इलेक्ट्रिकल इन्जिनियरिङको पनि इम्पोर्टेन्स अरू इन्जिनियरिङभन्दा कम छ जस्तो मलाई लाग्दैन।
अध्ययन, यसको स्कोप, यसको क्षेत्र यसलाई कुन रूपमा लिने?
हजुर। अब नेपालमा भन्ने हो भने विगतका हालको हामीले ट्रेन्ड हेर्दाखेरि सबभन्दा बढी विद्यार्थीहरूले को एट्र्याक्सन चाहिँ सिभिल इन्जिनियरिङमा हुन्छ।
सिभिल इन्जिनियर छ।
त्यसपछि चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्ट हुने चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ हो।
किन?
किनभने अहिले हेर्ने हो भने हामी इलेक्ट्रिकल इन्जिनियरिङमा मेन पावर सर्टेज भइसकेको छ, जबकि हामी त्यत्रो हाइड्रो पावरहरू बन्नै बाँकी छ। विगत केही वर्षदेखि नेपाल विद्युत प्राधिकरणले नियमित इलेक्ट्रिकल इन्जिनियरिङको भ्याकेन्सी खुलाएर नियमित भर्ना लिइरहेछन् इलेक्ट्रिकल इन्जिनियर। अनि त्यसो हुनाले हामी मार्केटमा इलेक्ट्रिकल इन्जिनियरिङ पढाउने मान्छे नै पाउँदैनौँ। भन्नाले इलेक्ट्रिकल इन्जिनियरिङ पढेका मान्छेहरूको अहिले नै सर्टेज भइसकेछ, जबकि हामीले हाम्रो त्यत्रो पोटेन्सियल भएको इलेक्ट्रिसिटी जेनेरेसन गर्न अझै बाँकी नै छ। त्यो सबै हामीले गर्न सक्यौँ भने त हामीसँग इलेक्ट्रिकल इन्जिनियरको धेरै कमी महसुस हुन्छ। त्यसैले म इलेक्ट्रिकल इन्जिनियरको भविष्य नेपालमा एकदमै राम्रो देख्छु।
इलेक्ट्रिक इन्जिनियरिङको कुरा त छँदैछ, हामी अब्रोड स्टडीको बारेमा पनि केही बेरमा कुराकानी गर्छौँ।
हजुर हजुर
सँगसँगै तपाईँ लामो समय deputy chief of examination control division इसिडीमा इन्जिनियरिङ अध्ययनको रहनुभयो।
हजुर हजुर हजुर
यसमा यो इन्जिनियरिङ शिक्षामा परीक्षा प्रणाली कस्तो छ, कतिको व्यवस्थित छ?
हजुर
जस्तो आइओईले वा अन्य विश्वविद्यालयहरूले परीक्षालाई, त्यसको नतिजा प्रकाशनलाई लगायतका कुराहरूलाई कसरी व्यवस्थित गरिरहेका छन्?
हजुर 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 हजुर। यसमा के छ भने म पिएचडी अध्ययन गर्न जानुभन्दा पहिले म परीक्षा नियन्त्रण कार्यालयमा डेपुटी चिफ भएर काम गर्न मौका पाएँ। त्यति काम गर्दा मैले के अनुभव गरेँ भने नेपालको सरकारी कार्यालयहरूमा इसिडी पनि एउटा यस्तो कार्यालय हो जहाँ कर्मचारीहरू बिहानदेखि बेलुकासम्म एकछिन फुर्सद नभई काम गर्ने संस्था हो। इन्जिनियरिङमा चाहिँ एक्जामिनेसन सेक्टर हेर्ने हो भने रिजल्टहरू गर्ने टियुले नै हो, तर आइओईको हाम्रो सबै इन्जिनियरिङको एक्जामिनेसनहरू चाहिँ हामी आफै पुल्चोक इन्जिनियरिङ कलेज नजिकै रहेको एक्जामिनेसन कन्ट्रोल डिभिजनले हेर्छ। अनि त्यसमा हामी के गर्छौँ भने सबै एक्जामहरू अरूको त वार्षिक वार्षिक एक्जाम हुन्छ भने इन्जिनियरिङ हरेक 6-6 महिनामा हुन्छ र आइओईले चलाएको इन्जिनियरिङ एक्जामिनेसन सिस्टम चाहिँ एकदमै पर्फेक्टली काम गरिरहेछ। र अहिलेसम्म टियुको अरू एक्जामिनेसन सेक्सन हेर्ने हो भने तपाईँले कहिले समयमा रिजल्ट नभएको पाउनुहुन्छ भने इन्जिनियरिङतिर सुरुमै एडमिसन हुँदैखेरि विद्यार्थीलाई मेरो एक्जाम कहिले हुने हो, मेरो रिजल्ट कहिले हुने हो, म कति वर्षमा पास भएर निस्किन्छु, त्यो सबै कुराहरू चाहिँ सुरुमै एकाडेमिक क्यालेन्डरमा मेन्सन गरेको हुन्छ। र एक्जामिनेसन कन्ट्रोल डिभिजनमा चिफ, डेपुटी चिफ र बाँकी सबै कर्मचारीहरू बिहान बेलुका नभनिकन, शनिबार आइतबार नभनिकन अहोरात्र खटेर यो कामहरू चाहिँ अहिलेसम्म चाहिँ गरिराख्नु भएको छ।
चुस्त दुरुस्त छ भनेपछि त्यो काम गरेर नै यो सबै कुराहरू भएको हो भन्न खोज्नु भयो यहाँले।
हजुर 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 हजुर। त्यो काम गरेर सिस्टम पनि राम्रो बनिसकेको छ। त्यसले अब कसलाई के गर्नुपर्ने सबै कुरा त्यहाँ थाहा हुन्छ र सबै गर्छन्। कमी कमजोरी त होलान्, जस्तै अब हामीले अनलाइन सिस्टमबाट चाहिँ सबै थोक गर्ने भनेर त्यसमा त्यतिखेर पनि प्लानिङ गरेका थियौँ। त्यसमा अहिले भएका साथीहरूले गरिराख्नु होला, त्यो गर्न अलिक सकिरहेको छैनौँ। त्यहाँ भएको भवन पनि हामीलाई एकदम साँघुरो भइरहेछ। त्यहाँ एक्जाम दिएर जुन जुन कपीहरू आउँछ त्यो राख्ने ठाउँहरूको सर्टेज भइरहेछ। त्यसमा चाहिँ अब हामीले आइओईले सबै बिल्डिङहरू आफै बनाउनु नसक्ने, टियुबाट पर्मिसन लिनुपर्ने, यी प्रक्रियाहरूले गर्दाखेरि हामीले काम गर्न सकेको छैनौँ। र त्यसमा चाँडै नै सबैको ध्यान पुगोस्, नभए नत्र यो जुन अहिलेसम्म साख रहिरहेछ एक्जामिनेसन सिस्टमको त्यो बिग्रिन सक्छ। र त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै त्यसमा जुन गर्नुपर्ने कामहरू चाहिँ गर्ने बाटो चाहिँ टियुले पनि खोलिदियोस् र यसरी नै एक्जामिनेसन सिस्टम चाहिँ जुन फेयर भइरहेछ अहिलेसम्म नेपालमा लोकसेवा जस्तै इन्जिनियरिङको इन्ट्रान्स पनि अरू एक्जाम पनि एकदम फेयर भइरहेको हामीले पाइरहेछौँ।
तपाईँले यो कुरा भनिरहँदाखेरि म इलेक्ट्रिकल इन्जिनियरिङपट्टि नै फर्किएँ।
हजुर
जस्तो अघि हामीले एउटा प्रसङ्ग उठाएका थियौँ, लगभग एक वर्ष भयो होला होइन, हाम्रो देशमा लोड सेडिङको जुन भार हामीले खेपिरहेका थियौँ त्यो मुक्त भएको। कुलमान घिसिङको निकै जय जयकार पनि भयो, निकै एउटा राष्ट्रवादी राष्ट्रभक्त जनताको निम्ति काम गर्ने एउटा कर्मचारीको रूपमा होइन कुलमान घिसिङले जनस्तरबाट ठुलो सम्मान पनि प्राप्त गर्नुभयो। खासमा त्यो बिजुली थपिएको त होइन, होइन? कसरी व्यवस्थित गर्नुभयो? अघि तपाईँले मलाई अफेयरमा कुलमान घिसिङ पनि हाम्रै विद्यार्थी हुनुहुन्छ भन्नुभएको थियो, त्यो कसरी व्यवस्थित गर्नुभयो ताकि यतिका वर्षसम्म होइन हामीलाई राज्यले, राज्य चलाउनेहरूले भ्रममा राखे, अँध्यारोमा राखे?
हजुर हजुर, एकदम एकदम समसामयिक प्रश्न गर्नुभयो। यो अहिले सबैले बाहिर कुरा गर्ने पनि यही हो। पहिलेदेखि बिजुली हुँदा हुँदा पनि हामीलाई बिजुली लुकाएर हामीलाई दिएन, अनि कुलमान घिसिङ आएपछि यो सबै कुराहरू भयो। यसमा म के भन्न चाहन्छु भने कुलमान घिसिङले काम गर्नुभएको हो। एउटा व्यक्तिले पनि समाजमा फरक गर्न सकिन्छ है, एउटा व्यक्तिले चाह्यो भने पनि केही परिवर्तन गर्न सकिन्छ है भन्ने खालको काम उहाँले गर्नुभएको छ। र यो सबै कुरा उहाँले जुन गर्नुभएको छ यसको जस उहाँलाई दिनैपर्छ। उहाँले राम्रो काम गर्नु नै भएको छ। हो हजुर, उहाँले मास्टर्स पुल्चोकमै पढ्नुभयो र उहाँले यो कुरा गर्दाखेरि उहाँभन्दा पहिले म्यानेजिङ डाइरेक्टरमा मुकेश काफ्ले हुनुहुन्थ्यो, उहाँ पनि हाम्रै आइओईको स्टाफ। उहाँहरूले पनि केही नगरेको होइन, उहाँहरूले पनि काम गर्नुभएको थियो। इन्डियाबाट जुन बिजुलीहरू आउने त्यसको कुराहरू उहाँले पनि इनिसिएसन गर्नुभएको थियो। अब कुनै व्यक्ति आएर 2-3 महिनामै यो सबै एकैचोटि गरिहाल्ने क्षमता हुँदैन, तर उहाँले अलिकति बोल्ड डिसिसन लिएर जुन यो डिमान्ड म्यानेजमेन्ट हामी भन्छौँ त्यो म्यानेजमेन्ट गरेर र ठुलो जुन सप्लाईहरू हुन्छ तिनीहरूलाई चाहिँ पिक आवरमा अफ गरेर र केही रिस्क लिएर उहाँले यो लोड सेडिङ हटाउनु भएको हो। अनि यसमा नथपिएको भन्दाखेरि यसमा इन्डियाबाट आउने, इन्डियाले पनि कोअपरेट गरेको देखिन्छ। इन्डियाले लगभग 250 मेगावाट निरन्तर रूपमा जुन पहिले उसले दिइरहेको थिएन त्यो कुरा दियो।
जस्तो यहाँहरूलाई त थाहा हुन्छ, केही अघि फेरि सूचनाहरू पनि आएका थिए यसपालिको हिउँददेखि चाहिँ अलिकति केही लोड सेडिङ हुने, बिजुली थप्न नसकिने भन्ने खालका कुराहरू पनि थिए। जनतामा त्यो भ्रम पनि छ, त्यो चाहिँ के हो?
हजुर, यो मैले पनि मिडियामा पढेको थिएँ। यही डिमान्ड साइड म्यानेजमेन्टमा हामी के गर्छौँ भने अहिले डिमान्डपट्टिको चाहिँ हामी डिमान्डलाई चाहिँ स्मार्ट तरिकाले लाने, हामी त्यसलाई स्मार्ट ग्रिड, स्मार्ट मिटरिङहरू भन्छौँ। भनेपछि पिक आवरमा जुन ठुलो हाम्रो खपत गर्ने, धेरै बिजुली खपत गर्ने उपकरणहरू नचलाइदिने, यस्तो खालको म्यानेजमेन्ट। अनि एलइडी बल्बको कुरा जुन एकदम आएको थियो न्युजमा, एलइडी बल्ब किन अब यति महँगोमा किन किनिँदैछ भनेर, त्यो एलइडी बल्ब युज गर्दाखेरि जुन बिजुली खपत कम हुन्छ, यी सबै कुराहरू चाहिँ लाई हामी डिमान्ड म्यानेजमेन्ट भन्छौँ। अहिलेसम्म यी सबै कुरा गरेको देखिन्छ। हो, इन्डियाले 250 मेगावाट दिनलाई उसलाई उसको यति ठुलो सिस्टम छ, त्यसबाट 250 मेगावाट दिनु उसलाई ठुलो कुरा होइन, तर त्यति दिँदाखेरि हाम्रो चाहिँ लोड सेडिङ अन्त हुन्छ। र मलाई लाग्छ हामीले राम्रो रिलेसन अहिले जस्तो छ त्यस्तो मेन्टेन गरिराख्यौँ भने उसलाई त्यो दिन ठुलो कुरा होइन जस्तो लाग्छ। हो, पत्रिकामा मैले पनि पढेको थिएँ कहीँ कुलमान घिसिङकै इन्टरभ्यूमा कि यो जुन अहिले एलइडी बल्ब किन्ने प्रक्रियामा पनि ढिलाइ भयो, उहाँले अब सोलर पावर पिक डिमान्डको लागि राख्छु भन्दाखेरि त्यसमा पनि ढिलाइ भयो। यो सबै कुराहरू नहुँदाखेरि भविष्यमा लोड सेडिङ हुन्न भन्न सकिन्न भन्ने कुरा पढेँ मैले पनि। हो, काम गर्नेलाई काम गर्न वातावरण बनाइदिनुपर्छ र उहाँले जुन कुराहरू अगाडि ल्याउनु भएको छ त्यो एकदमै अब उपयुक्त छैन भने त रोक्नुपर्छ, नभए काम गर्नेलाई काम गर्न दिनुपर्छ। काम गर्दै जाँदाखेरि सानातिना गल्तीहरू हुन्छन्, त्यो गल्तीहरूलाई अब्सटेकल राखेर काम गर्न बन्द गर्नु हुँदैन। र यसमा मलाई लाग्छ कुलमान घिसिङ त छँदै हुनुहुन्छ, तर उहाँको पछि जुन जनार्दन शर्मा जुन मन्त्रालयले सहयोग गरेको थियो, यो सबै उहाँहरू एउटा टिम भएर काम गर्नुभयो र हामीलाई आज यो लोड सेडिङ मुक्त, काठमाडौँमा लोड सेडिङ हुँदैन, बाहिर पनि केही एकदम न्यून हुन्छ, यस्तो पायौँ।
कम छ भनौँ न।
हजुर।
तपाईँले यो कुरा भनिरहँदाखेरि अघि एलइडी खरिदको प्रकरण पनि उठाउनु भयो।
हजुर हजुर।
यहाँले अध्ययन गरेको इन्जिनियरिङ विषयको एउटा पाटो हो त्यो।
हजुर हजुर। हजुर हजुर।
त्यो के हो? केही बेरमा हामी अलिकति यो आम जनताको चासोको कुरा पनि हो, इन्जिनियरिङ क्षेत्रभित्रकै कुरा, यो शिक्षाको रूपमा हामीले ग्रहण पनि गर्न सक्छौँ र व्यवहारमा हामी कसरी व्यवहारिक हुँदै गइरहेका छौँ भन्ने बुझ्न पनि सक्छौँ।
हजुर। हजुर हजुर।
केही बेरमा म यो प्रसङ्ग उठाउँछु। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा तपाईँले आफूलाई लागेका जिज्ञासा इलेक्ट्रिकल इन्जिनियर भरत छेत्री सामु राख्न सक्नुहुन्छ। विद्यार्थी, अभिभावक वा जो कोहीले पनि तपाईँका जिज्ञासा उपयुक्त छन् भने उहाँ सामु मैले राख्नेछु। यति बेला 5:34, 34.5 मिनट गइसकेको छ। हामी प्रचार सामग्रीपट्टि जान्छौँ, केही बेरमा फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। फेरि पनि यहाँलाई स्वागत गर्छु एजुकेसन टकमा। Hillside College of Engineering, Koteshwor, Balkumari, काठमाडौँको प्रायोजन हो यो। रविको साथमा म भूपेन्द्र छु। आज मैले इलेक्ट्रिकल इन्जिनियरिङ विषय अध्ययनका बारेमा अझ गहिरो र इन्जिनियरिङ अध्ययनको समग्र विषयका बारेमा कुराकानी गरिरहेको छु। इलेक्ट्रिकल इन्जिनियर भरत छेत्रीसँग अघि हामीले एकदमै राष्ट्रिय महत्त्वको अझ अन्तर्राष्ट्रिय चासोको विषयलाई उठान गरेका थियौँ। एलइडी चिम खरिद प्रकरणको कुरा थियो। यसले बिजुली खपत कम गर्छ र अन्धकारलाई अलिकति हटाउनका निम्ति भूमिका खेल्छ भन्ने कुराहरू थियो।
हजुर हजुर।
विभिन्न खालका टिका टिप्पणीहरू पनि भए, वाद विवादका कुराहरू पनि आए। इन्जिनियरिङ क्षेत्रको कुरा हो यो है।
हजुर हजुर। हजुर।
के हो एलइडी खरिद प्रकरण सँगसँगै यसले कसरी बिजुली घटाउने हो, अलिकति बुझाइदिनुहोस् न रेडियो सुन्ने श्रोतालाई।
हजुर हजुर हजुर, धन्यवाद। जस्तो पहिले हामीले चाहिँ डिमान्ड साइड म्यानेजमेन्ट भनेको जुन ट्रेडिसनल ट्युबलाइट, त्यो इन्क्यान्डेसन ल्याम्प भन्ने जुन बल्बहरू हुन्थे, त्यसलाई हामीले चाहिँ बढी बिजुली खपत हुन्छ भनेर त्यसलाई हामी सिएफएल चिमबाट त्यसलाई रिप्लेस गऱ्यौँ। र अहिले आएर के देखा पऱ्यो भने अब इन्जिनियरिङमा जुन कन्टिन्युअस रिसर्च एन्ड डेभलपमेन्ट कामहरू हुन्छ, त्यो कामबाट चाहिँ कन्टिन्युसली कसरी हुन्छ लोवर कन्जम्सन हाई आउटपुट आउने बढी एफिसियन्ट कुराहरू हरेक क्षेत्रमा हेर्दै हेर्दै जानु होला। अब हरेक कुरामा चाहिँ एकदम कम एनर्जी कन्जम्सन गर्ने डिभाइसहरू आइरहेछन्। किनभने हामी भन्छौँ energy can neither be created nor be destroyed, र एनर्जीलाई हामी एकदम एफिसियन्ट तरिकाले युज गर्नुपर्छ। यो नन रिन्युएबल रिसोर्सेसहरू चाहिँ लिमिटेड छन्। अनि त्यस क्रममा के देखा पर्यो भने एलइडी भनेको चाहिँ लाइट एमिटिङ डायोड हो। यो लाइटहरू चाहिँ सबभन्दा बढी एफिसियन्ट, सबभन्दा बढी हायर एफिसियन्सी भएको लाइटमा पर्छ अहिले। र हाम्रो अहिले जुन एनइएको जुन स्थिति छ त्यसमा हामी तत्काल नै धेरै मेगावाट जेनेरेसन, धेरै ठुल्ठुलो हाइड्रो पावर तत्कालै बनाउन सक्ने स्थिति छैन। भनेपछि अझै अहिले लगानी गऱ्यो भने 2-4 वर्ष 5 वर्ष लाग्छ हामीलाई त्यो कुरा चाहिँ आइसक्न। भनेपछि हामीसँग अहिले जुन क्राइसिस छ, लगभग अहिले 1300 मेगावाट जतिको हाम्रो डिमान्ड छ र हाम्रो एनइएको मात्रै हेर्ने हो भने 350 मेगावाट जति हामी जेनेरेसन गर्छौँ र 350 मेगावाट हाम्रो प्राइभेटबाट पिपिए भन्छौँ अथवा इन्डिपेन्डेन्ट पावर पर्चेज एग्रिमेन्टबाट हामी किन्छौँ र 250 मेगावाट जति चाहिँ इन्डियाबाट आइरहेछ। त्यो गर्दाखेरि 1000 मेगावाट जति हामी अहिले एनर्जी हामीसँग एभाइलेबल छ। त्यसैले हामी मेनिपुलेट गरेर पिक आवर्समा इन्डस्ट्रीहरूलाई नदिएर पुऱ्याइरहेछौँ। र यसलाई अब तुरुन्तै हटाउनलाई हामी कि त इन्डियासँग ल्याउनु पर्यो, बढी मागेर इन्डियाबाट ल्याउनु पर्यो, कि त तुरुन्तै हाइड्रो पावर बनाउने स्थिति नभएकोले यसलाई डिमान्ड म्यानेजमेन्ट कसरी गर्ने भने सबै जुन अहिले ट्रेडिसनल चिमहरू छन् त्यसलाई एलइडीले चाहिँ हामी रिप्लेस गर्न सक्यौँ भने अब जस्तो मिडियामा आएको 100 मेगावाट नै त म भन्दिनँ, तर जे जति हुन्छ हामी पक्कै पनि केही जेनेरेसन गरेको बराबर हुन्छ त्यो। त्यति खपत कम गर्नु भनेको त्यति जेनेरेट गर्नु हो। अनि त्यसले गर्दाखेरि हाम्रो यो लोड सेडिङलाई जुन हामी अहिले थातिरहेछौँ, हामी जुनबाट हामी अहिले बचिरहेछौँ, त्यो कुरा चाहिँ कन्टिन्यू गर्न सकिन्छ। र मलाई के लाग्छ भने काम गर्नेलाई काम गर्न दिनुपर्छ। हो, प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ, प्रक्रिया सबै कुरा मिल्नुपर्छ, मिलेको हुनुपर्छ। तर यस्तो इम्पोर्टेन्ट कुरामा चाहिँ हामी केही निर्णय गरेर यसलाई प्रक्रिया छोटो बनाउन सक्छौँ भने यो कुरालाई रोक्नु हुँदैन र यो कुरा आयो भने पक्कै पनि एनइएलाई, देशलाई, सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ।
तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो हामी त जलविद्युतको धनी देशको रूपमा पनि चिनिन्छौँ।
हजुर हजुर।
आँकडा डाटा के हो त्यो आफ्नो ठाउँमा छ, तर नेपालमा प्रशस्त पानी छ, हाइड्रोको कुराहरू पनि छन्, जलविद्युत आयोजनाहरू निर्माण भइरहेका कुराहरू पनि छन्।
हजुर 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 हजुर
हुनसक्छ अब यो सरकारी पक्षको कामकाजको कुरा, निर्णयका कुराहरू वा ती बनाउनु पर्ने कुराहरू होलान्, आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर जुन तपाईँको क्षेत्रसँग सम्बन्धित विषय भएकाले मैले यो कुरा जोड्दैछु, इन्जिनियरिङ का कार्यहरू जुन तह तब्कामा जुन गतिका साथ हुनुपर्थ्यो ती हुन नसक्नुको पछाडि सरकारी उदासीनता वा अन्य कुराहरू बाहेकका कुराहरू के हुन सक्छन्?
हजुर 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 हजुर। यो प्रश्नको एक्ज्याक्ट एन्सर त मलाई पनि थाहा छैन। यस्तो कुराको अब किन भएन भन्दाखेरि मलाई लागेको कुरा चाहिँ के हो भने हामीले प्लानिङ गरेर परको नसोचेको देखिन्छ। जस्तै अब विदेशतिर हेर्ने हो भने चाहिँ युटिलिटी धेरै हुन्छन्, तिनीहरूमा कम्पिटिसन हुन्छ। अब बिजुली कसले सप्लाई गर्ने भन्ने कुरा चाहिँ टेन्डरिङ हुन्छ। टेन्डरिङमा तिनीहरूले कोटेसन भरेर जसको सस्तो हुन्छ तपाईँले त्यो युज गर्न सक्नुहुन्छ र तपाईँलाई कमिट गरेको भोलि उसले बिजुली दिन सकेन भने उसले तपाईँको घाटा भएको 10 गुणा 20 गुणा त्यसले फाइन तिर्छ तपाईँलाई। त्यस्तो सिस्टममा विदेश गइसकेछ। तर हामीकोमा एउटा मात्रै युटिलिटी, त्यो पनि गभर्मेन्ट युटिलिटी भएकोले हरेक नियुक्तिहरू राजनीतिक नियुक्ति हुने, सरकार चेन्ज हुने बित्तिकै त्यसको एमडी चेन्ज हुने। अब एउटा एमडीले चाहिँ केही प्लानिङ गरेर काम गरेर हुन्छ, अथवा गभर्मेन्ट चेन्ज हुने बित्तिकै एमडी चेन्ज हुने, त्यो काम प्लानिङले भएन। र कुनै हाइड्रो पावर ट्रान्समिसन लाइन बनाउँदाखेरि ठाउँ ठाउँमा अवरोध देखिने, त्यो हामीले त्यहाँको लोकल जनतालाई बुझाउनु नसकेर हो कति ठाउँमा काम रोकिएका छन्। र धेरैजसो त हाम्रो प्लानिङहरू राम्रो नभएकोले र हामीलाई यति यति वर्षपछि यति मेगावाट एनर्जी चाहिन्छ, त्यसमा आजैदेखि यस काम गर्नुपर्छ, किनभने रातारात हामी हाइड्रो पावर स्टेसन जेनेरेट गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ। यो त पहिलेदेखि प्लानिङ भएको कुराहरू हुनुपर्छ। अनि प्रोपर प्लानिङ नभएर र हामी एनइए संस्थामा चाहिँ राजनीतिक हस्तक्षेप बढी भएर नै, अब सरले त यही कुरा चाहिँ यो बाहेक भन्नुभएको थियो, तर मूल कारण नै यही देखिन्छ। यसले गर्दाखेरि चाहिँ आज हामी यस्तो एनर्जी सर्टेजमा छौँ।
हामी केही बेरमा कुराकानी गर्छौँ सर, अन्तिम प्रचार सामग्रीपट्टि जाने बेला भयो। एनइएको प्रसङ्ग छँदैछ, सँगसँगै अब्रोड स्टडी इन्जिनियरिङको क्षेत्रमा के के छ, कस्तो छ, बाहिर अध्ययन गर्न जानु कतिको लाभदायक छ, जोखिम छ वा हुँदै हुन्न, त्यो विषयमा कुराकानी गर्छौँ।
हजुर हजुर
र सँगसँगै तपाईँले रिसर्च गरिरहेको तपाईँको पिएचडीको विषयमा पनि हामी कुराकानी गर्छौँ।
हजुर हजुर हजुर
केही बेरमा फर्किन्छु म। मसँग इलेक्ट्रिकल इन्जिनियर भरत छेत्री हुनुहुन्छ, जसले पोर्तो युनिभर्सिटी अफ पोर्तोबाट इलेक्ट्रिकल इन्जिनियरिङमा पिएचडी सक्दै हुनुहुन्छ, अन्तिम चरणमा हुनुहुन्छ। त्यो विषय र लगायत इन्जिनियरिङ क्षेत्रका अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। लगभग 5:53 जाँदैछ, हामीसँग समय एकदमै कम छ। एजुकेसन टकमा छौँ। Hillside college of engineering Koteshwar Balkumari काठमाडौँको प्रायोजन, रविको साथमा म भूपेन्द्र छु। मैले इलेक्ट्रिकल इन्जिनियरिङ विषय अलिकति विशेष र समग्र इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गरिरहेको छु इलेक्ट्रिकल इन्जिनियर भरत छेत्रीसँग। अघि हामीले अब्रोड स्टडीको कुरा गऱ्यौँ।
हजुर
अब अन्य विषयमा त विदेशमा पढ्न जाने एउटा ठुलो लहरै छ भनौँ यसलाई, अब सकारात्मक रूपले हेर्दा पनि हुन्छ वा अन्य तरिकाले टिका टिप्पणीहरू पनि भएका छन्।
हजुर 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 हजुर
इन्जिनियरिङ अध्ययन नेपालमा कस्तो हुन्छ, विदेशमा जाँदा कस्तो हुन्छ, कुन तहमा अध्ययन गर्न गयो भने सही तरिकाले अध्ययन गर्न सकिन्छ, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस्।
हजुर, धन्यवाद। यसमा मलाई के लाग्छ भने अहिले विदेश पढ्न गएका जुन छन् हाम्रो विद्यार्थीहरू, र मैले पिएचडी गर्न मौका पाएर पोर्चुगल गएपछि त्यहाँ पनि विद्यार्थीहरूलाई देखेँ। यो समग्र देख्दा मलाई के लाग्छ भने हामीले विदेश पठाउने हुँदैन होइन, विदेश केही वर्ष पढेर आयो भने नयाँ कुरा केही देखिन्छ, सिकिन्छ। तर मलाई के लाग्छ भने हामी ब्याचलर लेभलमा भनेपछि आइएससी पास गरेपछि बीईमै बाहिर जति गएका छन् विद्यार्थीहरू, उनीहरूले चाहिँ राम्ररी पढेको मैले देखिनँ। किनभने ब्याचलरमा पढ्दाखेरि फीहरू यहाँबाट पठाउन अलिक हामीले युरोमा डलरमा पठाउनु गाह्रो भएकोले उनीहरूले काम गर्छन्।
गाह्रो।
जबकि मलाई के लाग्छ भने त्यहाँभन्दा हामी धेरै कम फीमा यहीँ जसरी यहीँका इन्जिनियरिङ कलेजहरूमा चाहिँ पढायौँ भने उनीहरूले 100% पढाइमै कन्सन्ट्रेट गर्छन् र हाम्रो नजिक बस्छन्। र ब्याचलर लेभल पास भइसकेपछि मास्टर्स पिएचडी गर्नलाई यहीँ पनि छ छन चाहिँ, तर बाहिर पढ्न जान्छु, बाहिरको नयाँ टेक्नोलोजी हेरेर आउँछु सोच राखेर जाँदाखेरि चाहिँ फरक पर्दैन। तर ब्याचलरमा बाहिर पठाउनु भनेको मलाई लाग्छ धेरै कमले पढाइलाई कन्टिन्यू गर्छन्, अरूले चाहिँ काम गरेर कामतिर डाइभर्ट भएर राम्ररी पढ्न सक्दैनन् अनि तल्लो स्तरको काम गरेर उतैतिर बस्ने बढी चान्सेस हुन्छ।
इन्जिनियरिङ अध्ययन गर्न चाहन्छु भन्ने चाहने विद्यार्थीले जस्तो नयाँ विषयहरू नेपालमा अध्ययन नहुने विषयहरू के के छन्?
हजुर हजुर, मलाई लाग्छ हाम्रो अहिले 20-25वटा फ्याकल्टी अफ इन्जिनियरिङ त यहीँ नेपालमै छ र मलाई लाग्छ अहिले धेरैजसो इन्जिनियरिङ त छन्, तर मलाई एरोनोटिकल इन्जिनियरिङ जुन एयरक्राफ्ट इन्जिनियरिङ त्यो एउटा चाहिँ अध्ययन छैन जस्तो लाग्छ।
अध्ययन छैन।
हालै कहीँ भयो भने मलाई थाहा भएन, त्यो एउटा छैन जस्तो लाग्छ। नत्र अरू इन्जिनियरिङहरू हामीसँग छन्, बायोमेडिकल इन्जिनियरिङ पनि छ, फुड इन्जिनियरिङ छ, धेरै प्रायः सबै चाहिने विषयहरू यहीँ छन्। र हामीसँग पनि अहिले त इन्टरनेटको जमाना हो, सबै कुराहरू टेक्नोलोजीहरू यहीँ बसेर थाहा हुन्छ। र म के अनुरोध गर्छु भने ब्याचलर लेभलसम्म हामीले हाम्रो आफ्नो छोराछोरीलाई आफूसँगै राखेर पढाएर र ब्याचलर पछि जाँदाखेरि हाम्रो यहाँको विद्यार्थीहरू, म जस्तो पुल्चोकको कुरा गर्ने हो भने चाहिँ पुल्चोकको टप विद्यार्थीहरू युएसमा फुल स्कलरसिपमा जान्छन्, पछि फीहरू तिर्नु पर्दैन, उतैबाट तिर्छन्, पछि उहीँ जब पनि पाउँछन्, फर्केर पनि कति आउँछन्। भनेपछि ब्याचलरसम्म चाहिँ नेपालमै पढ्दा राम्रो लाग्छ, उचित लाग्छ मलाई। त्यसपछिको हायर एजुकेसनको लागि चाहिँ विदेश जान सकिन्छ।
तपाईँको पिएचडीको इन्जिनियरिङको रिसर्चको कुरा गरौँ। इलेक्ट्रिकल इन्जिनियरिङ पिएचडी गर्दै हुनुहुन्छ पोर्तो युनिभर्सिटी अफ पोर्तो पोर्चुगलबाट।
हजुर हजुर हजुर
के हो तपाईँको विशेष विषयभित्रको विशेषता?
हजुर, मैले चाहिँ युरोपियन युनियन स्कलरसिपबाट एरास्मस भन्छौँ हामी, एरास्मस फन्डिङबाट चाहिँ पिएचडी गर्न मौका पाएँ। र मैले त्यहाँ अहिले गर्दै गरेको टपिक चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङभित्रको माइक्रो ग्रिड भन्ने टपिकमा गर्दैछु। किनभने अहिले युरोपियन युनियनले 2020 भन्ने नयाँ टार्गेट बनाएको छ भने 2020सम्म 20% चाहिँ जुन यो ग्रिन हाउस इफेक्ट गर्ने ग्यासहरू निकाल्ने जति इलेक्ट्रिक प्लान्टहरू छ तिनीहरूलाई बन्द गर्ने, 20% बन्द गर्ने, 20% रिन्युएबल जुन हामी हाइड्रो विन्ड सोलर यस्तोलाई बढाउने र 20% जुन थर्मल पावर प्लान्टहरू छ तिनीहरूलाई बन्द नै गर्ने, त्यो टार्गेट अन्तर्गत यसमा धेरै फन्डिङ भएकोले मैले चाहिँ माइक्रोग्रिडमा गर्ने मौका पाएँ। माइक्रोग्रिड भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन गाउँहरूमा सानो सानो हाइड्रो पावर प्लान्टहरू राखेर जुन हामीले इलेक्ट्रिफिकेसन गर्छौँ त्यसैलाई माइक्रोग्रिड भनिन्छ। तर त्यसलाई अलिक लार्ज स्केलमा गर्छौँ, जुन चाहिँ 2011मा जापानमा अर्थक्वेक आउँदाखेरि सेन्डाई भन्ने एक ठाउँको माइक्रोग्रिड चाहिँ अरू सबैतिर बिजुली थिएन, त्यो माइक्रोग्रिडमा थियो। त्यो माइक्रोग्रिड भनेको चाहिँ सानो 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 क्लस्टर जहाँ लोड छ त्यसकै वरिपरि भएको सोर्सबाट हामीले जेनेरेसन गर्छौँ र जेनेरेसन गरिसकेपछि त्यो एरियालाई चाहिँ हामी त्यसैबाट सप्लाई दिने। ग्रिडसँग पनि कनेक्टेड हुन्छ, तर ग्रिड नभएको बेलामा त्यहीँ भएको जेनेरेसनबाट चाहिँ त्यो एरियालाई चाहिँ सप्लाई भइरहेको छ।
जस्तो अब तपाईँले अध्ययन सक्नुहुन्छ, तपाईँको लक्ष्य उद्देश्य के हो?
हजुर
समय एकदमै थोरै छ।
हजुर, अब म गत 20 वर्षदेखि आइयुमा कार्यरत छु र अब मलाई लाग्छ म 6 देखि 8 महिनाभित्र पिएचडी सकेर फर्केर आएर यहीँ आफ्नै आफ्नै कर्मथलो पुल्चोकमा आएर सेवा गर्नेछु र मैले त्यहाँ नयाँ कुरा सिकेको जानेको यहाँ विद्यार्थीहरूलाई सेयर गर्न पाउँछु र यसलाई म आफ्नो ठुलो भाग्य ठान्दछु।
हस् भरत छेत्री सर, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय दिनुभयो, अनुभव सेयर गरिदिनु भयो, सँगसँगै विषयवस्तुसँग पनि सम्बन्धित रहेर हामीले कुराकानी गर्न पायौँ। यहाँको समयका निम्ति हामी आभारी छौँ।
सरलाई पनि धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुर र हिलसाइड इन्जिनियरिङ कलेजले प्रायोजन गरेको यो कार्यक्रममा मलाई बोलाएर मेरो केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् नमस्ते, आजलाई छुट्यौँ।
नमस्कार।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि इलेक्ट्रिकल इन्जिनियर भरत छेत्रीसँगको यो कुराकानीबाट। आगामी हप्ता अर्का अतिथिसँगको कुराकानी लिएर एजुकेसन टकमा म आउँछु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै, रविलाई धन्यवाद दिँदै म भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।